भनेपछि आज हामी ल एकचोटि फेरि हेर्ने हो भने चाहिँ अहिले हामी च्याप्टर 3 पढ्दैछौँ। च्याप्टर 3 भनेको production and cost analysis. Chapter 3 को आज हामी यहाँ डे 6मा छौँ। डे 6मा छौँ है। डे 6 भनेको चाहिँ आज हामी यहाँ न्युमेरिकल प्रब्लमहरू गर्छौँ। न्युमेरिकल हिजो पनि स्टार्ट गरेको थियौँ। हिजो चाहिँ सजिलो सजिलो न्युमेरिकल गऱ्यौँ भने अब आज चाहिँ हामी यसो एक्जाममा सोध्ने र सोधिसकेको भनौँ, त्यस्तो त्यस्तो टाइपको क्वेसनहरू गर्छौँ यहाँ। ल, पहिला स्टार्टिङ गर्दाखेरि चाहिँ क्वेसन नम्बर आज 9बाट गरौँ ल। पहिला फर्स्टमा 9 गरौँ, त्यसपछि अरू गरौँ ल। मैले एउटा 9 गरिदियो भने चाहिँ अगाडिको 6 number, 7 number, 5 number, 4 number सबैले आफूले गर्न सक्ने खालको क्वेसन हो। त्यही भएर चाहिँ मैले डाइरेक्ट फर्स्टमा 9 गरिदिन खोजेको। र यो 9 नम्बर भनेको चाहिँ अलरेडी 2014 सेमिस्टरमा आइसकेको क्वेसन हो है। यो 9 नम्बर भनेको चाहिँ यसो ओल्ड is gold हेर्नुभयो भने चाहिँ अलरेडी त्यहाँ 2014 सेमिस्टरमा सोधिसकेको क्वेसन छ। भनेपछि झन् एक्जाम पोइन्ट अफ भ्यूले पनि सजिलो, अहिले गर्दाखेरि पनि सजिलो। यो एउटा क्वेसन गरेपछि धेरै क्वेसन गर्न सकिन्छ। 9 नम्बर आज हामी दुईवटा क्वेसन गर्छौँ, एउटा 9 गर्छौँ, अर्को भनेको चाहिँ पहिला 11 गर्छौँ। यतिको गरेपछि अब बाँकी क्वेसनहरू यसो आफूले गर्न पनि सकिन्छ। ल, हिजो मैले एउटा काम दिएको थिएँ नि, हिजोको काम के थियो भन्दाखेरि क्यु इक्वल टु कति पो थियो, 100 के को पावर 1/2 एलको पावर 1/2 थियो है। यसको मैले एमपिके, यसको थ्रुबाट चाहिँ मैले के भनेको थिएँ, एउटा एमपिके निकाल्नु घरमा, अर्को भनेको चाहिँ एमपिएल निकाल्नु भनेको थिएँ नि होइन। कतिको गर्नुभएको छ यो एमपिके निकाल्ने काम र एमपिएल निकाल्ने काम चाहिँ? ल, यदि गरेको छैन, यदि गर्न आएन भने पनि केही प्रब्लम छैन, अहिले हामी यहाँ गर्छौँ। क्वेसन नम्बर 9 बुक छ कि छैन? यसो बुक छैन भने चाहिँ यहाँबाट हेरौँ ल क्वेसन। ल, फर्स्टमा 9 नम्बर। 9 नम्बरमा के भनेको छ यहाँ, a company has following production function. Following production function भनेको एउटा प्रोडक्सन फङ्सन दिएको छ क्यु इक्वल टु, त्यसपछि के भनेको छ, the firm has operated in efficient condition by using 1000 units of capital, A sorry, 100 units of capital and 25 units of labour. यहाँबाट के थाहा भयो, क्यापिटल 100 युनिट्स रहेछ। क्यापिटल भनेको चाहिँ के को भ्यालु 100 अनि लेबर भनेको एल, एलको भ्यालु 25 रहेछ। अनि ए नम्बरमा के सोधेको छ, find marginal productivity of capital. Marginal productivity of capital भनेको के निकाल्ने, एमपिके। मार्जिनल प्रोडक्टिभिटी अफ, अर्कोमा के सोधेको छ, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। यो भनेको चाहिँ एमपिएल निकाल्छौँ, जुन मैले हिजो काम दिएको थिएँ सेम त्यही कुरा हो। 100 के को पावर 0.5 भन्नु र यो 100 के को पावर 0.5 भन्नु र 1/2 भन्नु कुरा एउटै हो नि त। हिजो हामीले 1/2 लेखेर गरेका थियौँ, अब आज क्वेसनले 0.5 दिएको छ, सेम हो है, कुरा एउटै हो। 1/2 भनेकै 0.5 हो। त्यसपछि बी नम्बरमा के भनेको छ, if rental price of capital, rental price भनेको चाहिँ प्राइस अफ क्यापिटललाई हामीले के सपोज गर्छौँ, रेट अफ इन्ट्रेस्ट होइन त, आर, आरको भ्याल्यु 20 हो भने what is wage rate, डब्लुको value सोधेको छ यसमा। सी नम्बर हेर्ने हो भने suppose that the rental price of capital is expected to increase 25 है। रेन्टल प्राइस अफ क्यापिटल भनेको चाहिँ अब आरको भ्याल्यु जुन पहिला 20 थियो अब बढेर 25 हुन्छ, while wage rate remain unchanged, wage rate भनेको कन्सट्यान्ट हुन्छ। अनि त्यसपछि under the terms of contract what input rate of capital, क्यापिटलको value कति will be used when firm runs under the efficient condition भनेको छ, ठिक छ। ल, पहिला यतिको सल्भ गरौँ। क्वेसन थाहा भयो, अब यहाँबाट गिभनहरू यसो लेख्दैछौँ अनि सल्भ गर्दैछौँ। यो क्वेसन एकदम इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा पनि सोधिसकेको छ, त्यही भएर पनि एकदमै इम्पोर्टेन्ट। र यो एउटा क्वेसन गरेपछि हामीले धेरै क्वेसनहरू गर्न सक्छौँ यहाँको ओल्ड is गोल्डको है, थुप्रो क्वेसनहरू गर्न सकिन्छ। त्यही भएर आजको क्वेसन भनेको एकदमै इम्पोर्टेन्ट। पहिला सल्युसन लेखेर के के क्वेसनले दिएको छ, फर्स्टमा के दिएको थियो, एउटा प्रोडक्सन फङ्सन भनेर दिएको थियो। प्रोडक्सन फङ्सन के दिएको छ, क्यु इक्वल टु 100 के को value 0.5, sorry K to the power 0.5 L to the power 0.5 दिएको छ। एउटा प्रोडक्सन फङ्सन यति दिएको छ। अर्को त्यसकै तल by using 100 units of capital, 100 units of capital भनेको चाहिँ मैले यहाँ क्यापिटललाई डाइरेक्ट के भनेर लेखिदिएँ। क्यापिटल भनेको हामीले क्यापिटललाई केले डिनोट गर्छौँ, लेबरलाई चाहिँ एलले डिनोट गर्छौँ।
भनेपछि लेबर कति छ यहाँ? 25 युनिट्स, ठिक छ। एउटा के को भ्याल्यु दिएको छ, अर्को एलको भ्याल्यु दिएको छ। अब ए नम्बरमा क्वेसनले के सोध्यो? ए नम्बरमा क्वेसनले के सोध्यो? Find the marginal productivity of capital and marginal productivity of labor. Marginal productivity of capital भनेको चाहिँ कसरी निकाल्छौँ? मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल यो भनेको चाहिँ के निकाल्ने? एमपी, एमआरपिआई होइन नि, MPK, marginal productivity of capital. MRPL भनेको चाहिँ marginal revenue productivity of labour हो नि त त्यो है। कन्फ्युज नहौँ है, यो कन्फ्युज हुने कुरा होइन नि त फेरि। यो एमआरपिएल भनेको चाहिँ marginal revenue productivity of labour हो। अहिले हामीले निकाल्न खोजेको MPK, marginal productivity of capital भनेको चाहिँ एमपिके निकाल्छौँ। अर्कोमा चाहिँ फेरि हामीलाई क्वेसनले के सोधेको छ? Marginal productivity of labour. A नम्बरमै marginal productivity of labour जुन सोधेको छ, मैले यहाँ लेख्दै है यसलाई मार्जिनल, यसमै निकालिदिन्छौँ हामी एकैचोटि। Marginal productivity of labour, marginal productivity of लेबरको लागि चाहिँ हामीले एमपिएल भनेर निकाल्छौँ। यसमा लेबरमा चाहिँ के निकालिन्छ? एमपिएल है। मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भनेको MPK, marginal productivity of labour भनेको चाहिँ एमपिएल निकाल्छौँ। अब कसरी चाहिँ निकाल्छ? मलाई हिजो यही काम दिएको हो नि त होइन? हिजो कुरा होइन त यो। हिजो एउटा प्रोडक्सन फङ्सन दिएर एमपिके निकाल्नु, एमपिएल निकाल्नु भनेको थियो, जुन मैले सिकाइ पनि दिएको थिएँ क्लासमा। भनेपछि एमपिके कसरी निकाल्छौँ? एमपिके भनेको मार्जिनल प्रोडक्टिभिटी भन्ने बित्तिकै जहिले पनि डेरिभेसन गर्नुपर्छ भनेर बुझौँ। अब के भनेको क्यापिटल, क्यापिटलको मात्रै डेरिभेसन गर्नुपर्ने छ। तर हाम्रो प्रोडक्सन फङ्सनमा के इन्क्लुडेड छ? एउटा क्यापिटल पनि छ, अर्को भनेको लेबर पनि छ। हामीले डेरिभेसन गर्नुपर्ने अहिले भनेको चाहिँ के को मात्रै? क्यापिटलको मात्रै डेरिभेसन गर्नुपर्ने छ। क्यापिटलको मात्रै डेरिभेसन गर्नुलाई चाहिँ पार्सियल डेरिभेसन भनिन्छ क्या त्यो। पार्सियल डेरिभेसन हामीले यसरी हाफ डी भनौँ न यस्तो। अब जस्तै फुल डी भनेको यस्तो हुन्छ, यो हाफ डी चाहिँ मैले भन्ने गर्छु। यो यसरी चाहिँ हामीले डिनोट गर्छौँ है। कसको डेरिभेसन गर्नुपर्ने छ? क्युको, प्रोडक्सन फङ्सनको। के को बेसमा? क्यापिटलको बेसमा। क्यापिटल भनेको के को बेसमा। अब के गरौँ? क्युको भ्याल्यु राखिदिउँ। क्युको भ्याल्यु भनेको 100 के टु the power के छ? 0.5। एल टु the पावरमा कति छ? 0.5। र यसको डेरिभेसन के को रेस्पेक्टमा गर्नुपर्ने छ? क्यापिटलको रेस्पेक्टमा। अब डेरिभेसन गर्नु त थाहा हुनुपर्ने हो है। डेरिभेसन गर्न अब सिकाइसकेको, सेकेन्ड च्याप्टरदेखि हामीले सिक्दै आएको छौँ, यो चाहिँ कन्ठै होला। अब कसको डेरिभेसन गर्छौँ? के लेखेको छ भने यति केवालाको चाहिँ डेरिभेसन हुन्छ है, यति केवालाको चाहिँ डेरिभेसन हुन्छ, एलवालाको चाहिँ डेरिभेसन हुँदैन। केवालाको डेरिभेसन हुन्छ, एलवालाको डेरिभेसन हुँदैन। ल भनेपछि डेरिभेसन गरी हेरौँ कस्तो हुन्छ होला डेरिभेसन। क्यापिटलको डेरिभेसन, सरी, क्यापिटलको डेरिभेसन गऱ्यौँ भने कस्तो हुन्छ? 100, पहिला यो अगाडिको कन्सट्यान्ट हेरौँ। अगाडिको कन्सट्यान्ट के छ? यो क्यापिटलको डेरिभेसन गर्न खोज्दैछौँ है, क्यापिटलको डेरिभेसन गर्न खोज्दैछौँ। क्यापिटलको डेरिभेसन गर्दाखेरि चाहिँ के हुन्छ? अगाडिको 100ले भनेको कफिसियन्टले यताको पावरलाई मल्टिप्लाई गर्छ। 100 इन्टु 0.5 भनेको कति हुन जान्छ? स्टेप वाइज लेखिदिन्छु है। 100 into 0.5 K to the power, पावरमा जहिले पनि के हुन्छ? पावरमा जति छ त्यहाँबाट वान माइनस गर्ने हो नि त। भनेको 0.5 छ भने 0.5बाट माइनस वान गऱ्यो भने कति आउँछ? 0.5 माइनस वान भनेको माइनस 0.5 आउँछ कि आउँदैन? माइनस 0.5 आउँछ। अनि एलको पावरमा के छँदैछ? 0.5 अलरेडी छँदैछ। के गाह्रो छ यसमा? यहाँसम्म नबुझेको के छ? यो भनेको चाहिँ क्यापिटललाई हामीले डेरिभेसन गऱ्यौँ, एललाई जस्ताको तस्तै छोडेको छौँ। अब यो गरी हेरौँ न, 100 into 0.5, 100 into 0.5 भनेको कति हुन्छ? त्यसो भए 100 इन्टु 0.5 भनेको कति हुन्छ? 50 हुन्छ, 50। अब एउटा कुरा, के को पावरमा माइनस 0.5 छ भने यो माइनस 0.5लाई हामीले प्लस 0.5 कसरी बनाउन सक्छौँ? के हुन्छ होला? माइनस 0.5लाई प्लस 0.5 कसरी बनाउनु मिल्छ? भनेको पोजिटिभ भ्याल्यु, पोजिटिभ पावर हामीले कसरी लेख्न सक्छौँ? के छ आइडिया? यही पावरलाई जस्तै कि मैले यहाँ इन्टु लेखिदिएँ, वानले डिभाइड गर्ने भनेको 1 divide by K to the power 0.5 लेख्न पाइयो नि त, होइन? के अनि 1 divide by 0.5, sorry, K to the power 0.5 डिभाइडमा लेख्न पाइयो। अब माथि के छँदैछ? L to the power 0.5 छँदैछ। ठिक छ, यतिसम्म के गाह्रो छ? बुझौँ है। एउटा क्वेसन राम्रोसँग बुझ्यो भने यहाँको सबै क्वेसन गर्न सकिन्छ। अब फेरि अर्को कुरा, अब 0.5 भनेको 0.5 लेखे पनि भयो कि त 50 इन्टु यो L to the power 0.5 भनेको त 1/2 हो नि त खासमा, होइन? जस्तै कि L to the power 0.5 भन्नु है, अनि त्यसपछि L to the power 0.5को ठाउँमा 1/2 लेख्नु, कुरा एउटै हो कि नै? एल टु the पावरमा 0.5 लेख्नु र एल टु the पावरमा 1/2 लेख्नु कुरा एउटै हो। एउटै हो भने हामीले यसलाई के लेख्न सक्छौँ? अहिले माथि एलको पावरमा 0.5 छ भने एलको पावरमा 1/2 लेख्न पाइन्छ, 1/2। त्यस्तै गरी तल के को पावरमा 1/2 लेख्न पाइन्छ, पाइन्छ है दुइटैमा, किन भन्दाखेरि दुइटैमा 0.5 छ, दुइटैमा 0.5 छ भने दुइटैमा 1/2 लेख्न पाइन्छ पावरमा। अर्को कुरा के गर्न सक्छौँ? 1/2 भनेको रुट होइन त, यसो सम्झिने हो भने 1/2 भनेको रुट हो नि त खासमा। कि त दुइटैको पावर सेम छ भने दुइटैलाई हामीले एउटै पावरमा लेख्न सक्छौँ। एउटै पावर भनेको चाहिँ L by K to the power whole to the power 1/2 लेख्न मिल्छ मिल्दैन? यिनीहरू भनेको ल अफ इन्डिसेसको रुलहरू हो, यिनीहरू भनेको चाहिँ थाहा हुनुपर्छ है। यो पछिको यो स्टेप एलको पावर पनि 1/2, के टु the power पनि 1/2 छ भने मैले एउटैमा 1/2 भनेर लेखिदिएँ। अब यसलाई फेरि 50 यतिकोसम्म गरे पनि भयो कि त 1/2 भनेको रुट होइन त, 1/2 भनेको रुट हो कि नै? यो सबै बुझ्नुपर्छ है। 1/2 भनेको रुट हो भनेपछि रुटमा एल बाई के लेख्न पाइन्छ, पाइन्छ। अब हामीसँग भ्यालु छ कि नै? एलको भ्यालु पनि छ, के को भ्यालु पनि छ, सब्सटिट्युट गरिदिउँ। 50 माथि गर्दै पनि हुन्थ्यो है, सब्सटिट्युट माथि गर्दै पनि हुन्थ्यो, तर यो कुरा हामीलाई पछि सेकेन्ड नम्बर क्वेसनमा चाहिन सक्छ भनेर हामीले यो स्टेपहरू गर्दैछौँ। एलको भ्यालु कति छ? 25 बाई 100, तर के भित्र छ? रुटभित्र। यो सल्भ गरिदिनु त एन्सर कति आउँछ? डाइरेक्ट गर्दै हुन्छ। कति आउँछ यहाँबाट एन्सर? 25, 25 केमा राख्न सक्छौँ? युनिट्समा। त्यस्तै गरी सेम प्रोसेसबाट अब एमपिएल निकाल्नु पर्यो। सेम प्रोसेसबाट अब के चाहिँ निकाल्नु पर्यो? एमपिएल। भनेपछि यसमा पनि के गर्छौँ होला? अब चाहिँ अलिकति सर्टकटमा जाउँ, सबै स्टेप नगरिकन। dQ by derivation of L, derivation of Q with the respect of L, with the respect of labour. भनेपछि पहिला अघिको जस्तै क्यूको भ्यालु राखिदिउँ 100, K to the power 0.5, L to the power 0.5, अनि कसको रेस्पेक्टमा गर्दैछौँ? लेबरको रेस्पेक्टमा। अब डाइरेक्ट गरी हेरौँ के हुन्छ होला लेबरको डेरिभेसन गर्दाखेरि। पहिला 100 जस्ताको तस्तै, के पनि कि त यो एलको अगाडि कफिसियन्ट केही छैन भने यो 100 पनि हो नि त कफिसियन्ट। भनेपछि यसैलाई यहाँ गरिदिउँ न 100 इन्टु 0.5 अनि एल टु the power 0.5बाट -1 भयो भने कति हुन्छ? 0.5 माइनसमा हुन्छ र केलाई चाहिँ हामीले चलाउँदैनौँ, के जस्ताको तस्तै हुन्छ। भनेपछि यहाँबाट कस्तो चेन्जेस आउँछ होला? 100 इन्टु 0.5 भनेको अघिको जस्तै 50 हुन्छ, 50। अनि एल टु the power माथि -0.5 छ भने अघिको जस्तो हामीले के गर्न सक्छौँ? 1 बाई एलको पावर 0.5 तल ल्याएर लेख्न सक्छौँ। अनि त्यसपछि माथि के छँदैछ? के छँदैछ, 0.5 छँदैछ। अब फेरि सेम अघिको जस्तै है, यो दुइटैको पावर सेम छ भने हामीले के बाई एल लेखेर पावरमा 0.5को ठाउँमा मैले 1/2 लेखिदिएँ। 0.5 लेखे पनि केही फरक पर्दैन, 1/2 लेखे पनि केही फरक पर्दैन। 50 1/2 भनेको चाहिँ के हो त? रुट हो, root under K by L राखिदिएँ। अब यहाँ 50, अब यसको भ्यालु राखिदिउँ। के को भ्यालु कति छ? 100, एलको भ्यालु कति छ? 25। यो सल्भ गर्नु कति आउँछ एन्सर? यो कति आयो? 100। ओके, 100 युनिट्स, 100 युनिट्समा राख्ने है सबै। के गाह्रो छ यहाँसम्म? एकदमै इम्पोर्टेन्ट क्वेसन सक्यो। अब बाँकी भनेको हाम्रो जति पनि क्वेसनहरू छ सबै क्वेसनमा हामीले यतिको स्टेप कमसेकम गर्नुपर्छ। एमपिके निकाल्ने र एमपिएल निकाल्ने भनेको हरेक क्वेसनमा रिपिट हुन्छ। अब यो त्यसो भए ए नम्बर सक्यो। ए नम्बरमा यही कुरा सोधेको थियो, एमपिके निकाल्न र एमपिएल निकाल्न मात्रै सोधेको थियो। यति कुरा हामीले गऱ्यौँ ए नम्बरमा। अब बी नम्बरमा के सोधेको छ? बी नम्बरमा चाहिँ पहिला के दिएको छ? Given rental price of capital. क्वेसनले के दिएको छ? के दिएको छ? Rental price of capital. Rental price of क्यापिटललाई हामीले के सपोज गर्छौँ? आर है। रेट अफ क्यापिटल भनेको प्राइस अफ क्यापिटललाई जहिले पनि आर सपोज गर्ने। आरको भ्याल्यु 20 दिएको छ। अनि क्वेसनले के सोधेको छ भन्दाखेरि what is wage rate? Wage rate सोधेको छ। वेज रेट भनेको क्वेसनको फोटो अहिले पनि क्वेसन देखाइदिएको थिएँ। एकचोटि कसैले ग्रुपमा क्वेसन हालिदिँदा हुन्छ, क्वेसनको फोटो हालिदिँदा हुन्छ। पेज नम्बर 193बाट। ल एकचोटि ग्रुप चेक गर्दै गर्नु, ग्रुपमा आउँछ होला अहिले फोटो। वाट्सएप भाइबर दुइटैमा हालिदिँदा हुन्छ। ल अहिले चाहिँ यतिबाटै हेरिरहौँ। अहिले क्वेसनले दिएको कुरा यति हो। बी नम्बरमा चाहिँ रेन्टल प्राइस अफ क्यापिटल आरको भ्याल्यु 20 दिएको छ अनि वेज रेट सोधेको छ। अब आर र डब्लुको रिलेसन भएको फर्मुला हामीले कुन युज गर्न सक्छौँ होला? अब चाहिँ के बुझौँ भन्दाखेरि बी नम्बर क्वेसन गर्नको लागि हामीसँग ए नम्बरको थ्रुबाट एन्सर एमपीको एन्सर छ भ्याल्यु, एमपिएलको पनि भ्याल्यु छ, अहिले हामीसँग आरको पनि भ्याल्यु छ, तिनटै गिभन छ नि त होइन। एउटा मात्रै के अनोन भयो? डब्लुको भ्याल्यु। भनेको यो चारवटासँग रिलेटेड फर्मुला हाम्रो कुन छ? यो चारवटासँग रिलेटेड फर्मुला केही सल्भ गर्यो भने डब्लुको एन्सर आउँछ नि त। हो, यहाँ आयो ल, MPL by MPK equal to W by R. MPL by MPK equal to W by R. यसलाई अर्को प्रोसेसबाट पनि लेख्न सकिन्छ है, दुइटै जुन फर्मुला युज गरे पनि हुन्छ, केही फरक पर्दैन। जस्तै कि फर्मुला हामीले हिजो लेखेको पनि थियौँ, एमपिके बाई एमपिएल लेख्दैछौँ भने सपोज माथि के छ भने माथि प्राइस अफ क्यापिटल हाल्नु पऱ्यो, के को भ्याल्यु, के को प्राइस। यो फर्मुला युज गरे पनि भयो कि त एमपिएल माथि राख्ने हो भने अनि तल एमपिके राख्ने हो भने माथि एल छ भने माथि डब्लु, तल के छ भने तल आर राख्नु पऱ्यो। जुन गरे पनि हुन्छ, केही फरक पर्दैन। अहिले मैले यहाँ MPK by MPL equal to R by W गर्न खोजेँ। त्यसो भए एमपिकेको भ्यालु हामीसँग छ कि नै? एमपिकेको अहिले भर्खरै एन्सर निकालेको कति थियो? एमपिकेको एन्सर हामीले निकालेको कति थियो? 25। अनि एमपिएलको एन्सर हामीले निकालेको 100 equal to R, rate of interest कति छ? 20 बाई डब्लु। डब्लु भनेको छैन, डब्लु भनेको हामीले निकाल्न खोज्दैछौँ। अब निकाल्न सकिन्छ कि नै यो गर्दाखेरि? 25 1 जा 25, 25 4 जा 100, अनि यो यता क्रस मल्टिप्लाई गरिदियो भने 1 इन्टु डब्लु भनेको डब्लु हुन जान्छ, 4 इन्टु 20 भनेको 80 हुन जान्छ। आउँछ एन्सर, वेज रेट भनेको 80। ठिक छ, यति पनि सक्यो। त्यसो भए बी नम्बर पनि सक्यो। अब सी नम्बरमा के भनेको छ? मेन भनेको ए नम्बर हो। ए नम्बर जान्यो भने बाँकी सबै सजिलो हुन्छ। सी नम्बरमा के छ? गिभन, पहिला क्वेसन पढौँ। यहाँ क्वेसन पढ्दैछु मैले। क्वेसनमा के भनेको छ भन्दाखेरि suppose that rental price of capital is expected to increase rupees 25। पहिला रेन्टल प्राइस 20 थियो, अब चाहिँ एक्सपेक्टेड कतिसम्म बढ्छ भन्ने टाइपको छ, 25सम्म। भनेपछि अब रेन्टल प्राइस बढेर 25 हुन्छ भने रेन्टल प्राइस अफ क्यापिटल आरको भ्याल्यु बढेर 25 हुन्छ भने while wage rate remain unchanged, wage rate भनेको अनचेन्ज छ, कन्सट्यान्ट छ, पहिला जति थियो त्यति नै छ। वेज रेट हामीले निकालेको 80 भनेपछि पहिला जुन 80 निकालेको थियो अहिले पनि त्यही 80 हुन्छ अरे, अनचेन्ज, कुनै पनि चेन्जेस आएको छैन यसमा। अनि त्यसपछि भनेको छ unchanged under the terms of contract, What input rate of capital will be used when firm, what input rate of capital will be used when the firm run under the efficient condition? Input rate of capital सोधेको छ, क्यापिटल सोधेको छ, अरू केही पनि दिएको छैन भने लेबरको भ्यालु हाम्रो जति थियो पहिला अहिले पनि त्यति नै युज गर्न सकिन्छ। सेम कन्डिसनमा लेबरको भ्यालु जति थियो अब त्यही भ्यालुहरू सबै राखेर क्यापिटल चाहिँ अबको नयाँ क्यापिटल कति हुन्छ भनेर निकाल भनेको छ क्या यो। भनेपछि फेरि सेम प्रोसेस गर्ने, फेरि हामीले सेम प्रोसेस गर्न सक्छौँ। फर्मुला भनेको त अब यही फर्मुला चारैतिर भनेको माथि हामीले यहाँ जुन फर्मुला युज गरेछौँ अब यही फर्मुला भनेको चारैतिर जुनसुकै क्वेसनमा यही घुमिरहेको छ। अब जस्तै कि फर्मुला हाम्रो के छ अहिले MP K by MPL equal to R by W छ। तर एकचोटि यसो सेयर गरौँ, अब एमपिके को एन्सर हामीले राख्न मिल्छ त? एमपिके को जुन एन्सर हामीले निकालेका थियौँ 25, एमपिएलको एन्सर जुन हामीले 100 निकालेका थियौँ, अब त्यो 25 र 100 राख्न त मिल्दैन नि, किन? आर र डब्लुको एन्सर पनि अलरेडी क्वेसनले दिएको छ। हामीलाई चाहिने भनेको त के को एन्सर हो नि त खासमा। भनेपछि यसमा कुन भ्यालु राख्छौँ होला त? अब एमपिके र एमपिएलमा कुन भ्यालु राख्छौँ होला? त्यो त राख्न मिल्दैन, कुन राख्छौँ होला? ठ्याक्कै एन्सर चाहिँ राख्न मिल्दैन है, दुइटैको एन्सर राख्न मिल्दैन, किन भन्दाखेरि एन्सर राख्यो भने सल्भ गर्नुको कुनै फाइदा नै हुँदैन, के को एन्सर आउँदै आउँदैन। भनेपछि मेन भनेको त हामीलाई के को एन्सर चाहिएको छ नि त, के को एन्सर चाहिएको छ भने त के को टर्मवाला केही राख्नु पऱ्यो नि त यहाँ। जस्तै कि मैले त्यही भएर अघि one by one step solve गर्दै थिएँ। ए नम्बरको यसो हेर्नु त, ए नम्बरकोमा यसो रिमाइन्डर है, पछाडि छ मेरो, त्यही भएर चाहिँ मैले यहीँ लेख्न खोजेँ। ए नम्बरमा हामीले एमपिके गर्दाखेरि लास्टमा एन्सर आएको थियो 25, त्योभन्दा माथि आएको थियो, रुटमा हामीले भ्याल्यु राखेको थियौँ, तर त्योभन्दा माथि कति आएको थियो यसो पछाडि हेरौँ न, थर्ड लास्टतिर भनेको मेन भनेको एल के को टर्ममा चाहियो नि त, 50 root under L by K आएको छ। एकचोटि यो हेर्नु त पछाडि यस्तो आएको छ कि नै? ए नम्बरको क्वेसनमा हामीले सल्भ गर्दाखेरि एमपिके को भ्याल्यु जुन 25 एन्सर आएको छ, 25 एन्सर आउनुभन्दा अगाडि भनेको भ्याल्यु राख्नुभन्दा अगाडि हाम्रो फङ्सन कस्तो बनेको छ, 50 root under L by K टाइपको बनाएको छ कि नै? त्यस्तै गरी एमपिएलको ठ्याक्क उल्टो हुन्छ जहिले पनि, 50 के बाई एल बनाएको छ कि नै? यस्तो छ कि छैन? यो हेर्नु है, यो थर्ड लास्टतिर छ। अब यो वाला भ्यालु चाहिँ हामीले यहाँ ल्याएर राख्छौँ, यो भ्यालु चाहिँ यहाँ ल्याएर राख्छौँ भनेको एमपिके को ठाउँमा कति राख्न पाइयो अब 50 root under L by K, अनि एमपिएलको ठाउँमा कति राख्न पाइयो 50 root under K by L। अब आरको ठाउँमा चाहिँ 25 अनि डब्लुको ठाउँमा चाहिँ 80 राख्न पाइयो। 50 50 काट्न पाइयो, तलमाथि सेम सेम छ भने काट्न पाइयो। अब यसको सल्भ कसरी गर्छौँ? Root under L by K, फेरि तल पनि root under K by L, दुइटै एउटै रुटमा राख्न पाइन्छ कि नै? रुटभित्र छ भने दुइटैलाई एउटै रुटमा राख्न पाइन्छ। यहीँ सल्भ गरिदिउँ न यसलाई यता ल्याएर, Root under L by K, अनि यो पनि एउटै रुटमा छ, एउटै रुटमा छ भने एउटै रुटमा डिभाइड गर्दै पनि हुन्थ्यो, तर माथि ल्यायो भने झन् सजिलो नि त, रेसिप्रोकल गर्न पाइन्छ कि पाइँदैन? एल बाई के भनेर यति गर्न पाइन्छ। एल इन्टु एल रुटभित्र छ, दुईवटा एल छ, एल स्क्वायर हुन जान्छ, भनेपछि डाइरेक्टली एल बाई के लेख्न पाइन्छ। यिनीहरू भनेको त अब सिकाइराख्नु पर्दैन होला है, यिनीहरू सजिलो छ नि त, पहिला पढेको कुरा हो। दुईवटा रुटभित्र दुईवटा कुरा छ भने बाहिर आउँदाखेरि एउटा हुन्छ, रुटभित्र दुईवटा के छ भने बाहिर आउँदाखेरि एउटा के हुन्छ। अब के गर्ने, एलको भ्यालु 25 दिएको छ, के को भ्यालु चाहिएको छ भनेपछि एलको ठाउँमा 25 राखिदिउँ, डिभाइड बाई के गरिदिउँ, एन्सर यता 25 बाई 80 छँदैछ। ल यो सल्भ गरेर यहाँबाट के को एन्सर निकाल्नु कति आउँछ, क्रस मल्टिप्लाई गरेर डिभाइड बाई गरे पनि भयो, जे गरे पनि हुन्छ है। 25 इन्टु 80 अनि डिभाइड बाई 25 गरे पनि भयो। ल सल्भ गर्नु कति आउँछ, 80 आउँछ, 80 आउँछ है। ल 80 भयो। त्यसो भए यो चाहिँ हाम्रो एन्सर हुने भयो। ठिक छ, बुझ्यो?
गाह्रो भन्ने केही छैन है, गाह्रो भन्ने चाहिँ केही छैन। डाइरेक्ट राख्दा पनि यति आउँछ, तर डाइरेक्ट चाहिँ केमा राख्ने भन्नुभयो? एमपिएल बाई एमपिके ए गर्न मिल्छ भनेको जुन प्रोसेसबाट गएर पनि भयो, केही फरक पर्दैन है त्यो। ल, अर्को 11 नम्बर हेरौँ। 9 भयो, 10 नम्बरलाई चाहिँ एकछिन मैले छोडेर फर्स्टमा 11 नम्बर हेर्छौँ। 11 नम्बरको चाहिँ अब मैले सबै गरिराख्नु पर्दैन होला, यसो हिँडिदिन्छु, यसो ट्राई गर्नु। 11 नम्बरमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा let the production function realized by the noodle factory भनेर क्यु इक्वल टु, क्वेसन पढेको अनुसार बुझ्नु, क्यु इक्वल टु एउटा दिएको छ production function root under 100 KL, root under root के अरे 100 रुट अन्डर केएल भनेर दिएको छ। अर्को दिएको छ वेज रेट 50 अनि रेट अफ इन्ट्रेस्ट दिएको छ 40। ए नम्बरमा के सोध्यो? Compute marginal productivities of two input. Marginal productivity of two input भन्ने बित्तिकै के निकाल्नु पर्यो? एउटा एमपिके, अर्को के निकाल्नु पर्यो? एमपिएल। यो निकाल्न सकिन्छ? यसलाई हामीले चेन्ज गर्नु पर्यो भने कसरी चेन्ज गर्न सक्छौँ? यसलाई रुट अन्डर के अनि एल छ भने यो दुइटैको पावर 1/2 भनेको दुइटै रुट हो। यसलाई यसरी लेख्दा हुन्छ है, 100 सजिलोको लागि 100 K to the power 1/2 L to the power 1/2 कि त 100 K to the power 0.5 L to the power 0.5 जुन लेखे पनि भयो। भनेको यस्तो लेख्यो भने अहिले सल्भ गरेर जस्तो भयो नि, धेरै सजिलो हुन्छ। एउटै हो कुरा, एउटै हो है, यो कन्फ्युज हुने कुरा केही छैन। Compute marginal productivity of two input, यो त एन्सर त्यही नै आउँछ होला, किन भन्दाखेरि यो सेम छ नि त, केही चेन्जेस छ? केही चेन्जेस छैन भने त एन्सर सेम आउँछ होला नि त एमपिके। तर अघि न के थियो? अघि नै हाम्रो लेबरको एन्सर दिएको थियो, क्यापिटलको एन्सर दिएको थियो। हो, यो एन्सर राख्नुभन्दा अगाडि, भ्याल्यु सब्सटिट्युट गर्नुभन्दा अगाडि जुन हामीले रुटको टर्ममा निकालेका थियौँ 50, कति निकालेको थियो अघि एमपिके को भ्यालु अघि भर्खरै? MPK 50 root under L by K लेख्न पाइन्छ पाइँदैन? मैले डाइरेक्ट लेखिदिएँ, तर सल्भ गरेर देखाउनुपर्छ है, यो एक्जाममा चाहिँ सल्भ गर्नुपर्छ, अहिले पनि सल्भ गर्नुपर्छ। यो त अहिले मैले छिटो छिटो गर्नुको लागि मात्रै यस्तो गरिदिनु खोजेको। यो लेख्न पाइन्छ कि पाइँदैन? कुरा एउटै छ, गिभन एउटै छ भने एन्सर पनि त एउटै आउला नि त, त्यही भएर डाइरेक्ट गरिदिनु खोजेको। एमपिएल निकाल्दैछौँ भने एलमा 50 root under K by L आउँछ होला। ठिक छ यहाँसम्म? यो मैले डाइरेक्ट गरिदिनु खोजेको मात्रै हो है। यो अघि नको क्वेसनमा 9 नम्बरमा के थियो? एलको भ्याल्यु पनि क्वेसनले दिएको थियो, के को भ्याल्यु पनि दिएको थियो, त्यही भएर हाम्रो एन्सर डाइरेक्ट आयो। अहिले एल र के केही पनि दिएको छैन भने यस्तै यस्तै टर्ममा लेख्ने है, एल केकै टर्ममा लेख्ने, केही फरक पर्दैन। अब बी नम्बरमा के भनेको छ? बी नम्बरमा चाहिँ show how to determine the amount of labour and capital. अब बल्ल क्वेसनले के सोध्दैछ? लेबरको भ्याल्यु कति, क्यापिटलको भ्याल्यु कति, that the firm should use in order to minimize cost of production 1118 unit of output. 1118 भनेको चाहिँ युनिट्समा दिएको छ, भनेको चाहिँ 1118 युनिट्स भनेको चाहिँ क्यूको भ्याल्यु भयो अफ आउटपुट। आउटपुट भनेको छ, आउटपुट भनेको क्यू भयो। अनि what is the minimum cost? र त्योभन्दा अगाडि के भनेको छ? Should use in order to minimize cost of producing. Minimize cost of producing भनेको हामीले कुन फर्मुला युज गर्छौँ होला अब यो के र एलको भ्यालु निकाल्नको लागि? भनेपछि प्रोड्युसर इक्विलिब्रियम अघि गरेको फर्मुला युज गर्ने, MPK by MPL equal to K माथि लेखाएको छौँ भने के हुन्छ? Are by W. के माथि लेखाएको छ भने माथि क्यापिटलको प्राइस are, तल लेबरको प्राइस डब्लु। अब यो सल्भ गर्नु। यहाँबाट मेन हाम्रो एन्सर के को चाहिएको छ? एउटा एल र अर्को भनेको चाहिँ के को एन्सर चाहिएको छ। एमपी के को ठाउँमा यो राख्न पाइन्छ। अब 50 root under L by K, एमपिएलको ठाउँमा यो राख्न पाइन्छ 50 रुट अन्डर, यहाँ चाहिँ रुट यस्तो यस्तो सल्भ गर्न आएन भने चाहिँ गाह्रो हुन्छ, नत्र फेरि सजिलो छ यदि आउँछ भने। आर भनेको चाहिँ कति छ? 40। डब्लु भनेको कति छ? 50।
50 र 50 काट्न पाइयो, or L by K into, अनि यो अघि गरे जस्तो है, अघि गरेको जस्तो भनेको यता तल डिभाइडमा के बाई एल छ भने माथि आउँदाखेरि के हुन्छ, यो एल बाई के लेख्न पाइन्छ। यिनीहरू भनेको चाहिँ सबै प्र्याक्टिस गर्नुपर्ने कुरा हो, यो सल्भ गर्नको लागि म्याथमेटिकल सल्भ गर्दैछौँ, अरू केही पनि होइन। दुईवटा रुटभित्र छ भने बाहिर आउँदाखेरि के हुन्छ, एउटा एल बाई के लेख्न पाइन्छ, 0 0 काटेर 4/5 लेख्न पाइन्छ, L by K equal to 4/5। अब मेन हामीलाई एन्सर चाहिएको एल बाई के, के अरे एउटा एलको, अर्को भनेको चाहिँ के को। अब यहाँ त दुइटै अनोन छ भनेपछि के गर्न सक्छौँ, पहिला यसलाई यहाँ ल्याउँदैछु है, यतातिर सल्भ गर्दैछु। यहाँ पछाडि L equal to 4 केलाई यता ल्याएर 4 के बाई 5 लेख्न पाइन्छ कि पाइँदैन? किन भन्दाखेरि दुइटा अनोन भ्याल्यु एउटै क्वेसनमा भयो भने त सल्भ गर्न गाह्रो हुन्छ नि त, तर एउटा मात्रै अनोन छ, एउटा सपोज एलको भ्याल्यु के को टर्ममा हामीले राख्यौँ भने सल्भ गर्न सजिलो हुन्छ। तर केमा सल्भ गर्ने, केमा राख्ने भ्याल्यु, केमा राख्ने भन्दाखेरि क्यूको भ्याल्यु जुन हाम्रो 1118 दिएको छ, अब यही भ्यालुलाई युज गर्न खोजौँ न त माथिको फङ्सनमा। माथिको फङ्सन भनेको Q equal to 100 K to the power 1/2 L to the power 1/2 जुन फङ्सन एउटा छ, यो फङ्सनमा गएर हामीले राख्यौँ भने क्यूको भ्यालु कति दिएको छ क्वेसनले हिन्टको रूपमा 1118 भनेर दिएको छ, इक्वल टु 100, के को भ्याल्यु थाहा छैन 1/2, तर एलको भ्यालु कति थाहा छ 4 के बाई 5 भन्ने त थाहा छ नि त, थाहा छ कि नै 4 के बाई 5 एलको ठाउँमा राख्न पाइयो नि त अब 4 के बाई 5। अब यसो हेर्ने हो भने ओभरअलमा अननोन भ्यालु भनेको एउटा मात्रै छ के भन्ने, अब सजिलो भयो नि त सल्भ गर्न। पहिला के गरौँ, सल्भ गर्दाखेरि यो सबै मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ भने यो नम्बरवाला हामीले यता ल्याउन सक्छौँ। 1118 बाई 100 गऱ्यो भने कति आउँछ, डाइरेक्ट गरिदिउँ है, यो देखाइराख्नु पर्दैन होला। 1118 बाई 100 गऱ्यो भने कति आउँछ, 11.18 आउँछ। इक्वल टु के गर्ने, के को पावर 1/2 नै रहन दिउँ, अनि 4 K to the power 1/2 छ भने दुइटैको लागि पावर हो नि त 1/2 भनेको, दुइटै 4 को पावर 1/2 भनेको कति हुन्छ कि त यसो गाह्रो लाग्छ भने चाहिँ मैले यसरी गर्दै यो सजिलोको लागि 1/2 भन्ने बित्तिकै सिम्पली रुटमा आउँछ 4 के बाई 5 हुन्छ, 11.18, यसलाई पनि म यहाँ रुटमा राखिदिन्छु सजिलोको लागि, रुट के भनेको 1/2 हो नि त। अनि अब यो रुटबाट बाहिर आयो भने के हुन्छ, 4 रुटबाट बाहिर आउनु भनेको 2 बाँकी हुनु हो, के भनेको रुटबाट बाहिर आउनु भनेको के नै बाँकी हुन्छ, रुट के नै हुन्छ, रुट के बाई 5 भनेको रुट अन्डर 5 नै हुन्छ यो। अब यसलाई के गर्न पाइन्छ, यो सबै भनेको यो तल डिभाइडमा रुट 5 छ भने चाहिँ यता ल्याएर मल्टिप्लाई गर्न पाउँछ कि पाउँदैन, क्रस मल्टिप्लाई गर्दाखेरि 11.18 इन्टु रुट 5 गर्न पाइन्छ, इन्टु रुट 5 गर्दाखेरि कति आउँछ यो 11.18 इन्टु रुट 5 गर्न पाइन्छ, 24.99 आउँदो रहेछ, इक्वल टु 2। अनि रुट के इन्टु रुट के हामीले कति लेख्न पाउँछौँ, दुईवटा रुट के, रुट इन्टु रुट भनेको एउटा रुट, किन भन्दाखेरि बेस सेम छ भनेपछि यसरी 2 के लेख्न पाउँछ कि पाउँदैन, रुट के इन्टु रुट के को भ्याल्यु एउटा मात्रै के भनेर लेख्न पाउँछ नि त। अब यहाँबाट के को एन्सर कति आउँछ होला त्यसो भए 24.999 बाई 2 गरिदिउँ, कति आउँछ, ल यो आयो 12.49, यसलाई हामीले राउन्ड अफ गरेर 12.5 लेखे पनि हुन्छ है, यो 49 लेखे पनि भयो केही फरक पर्दैन, 12.5 लेखे पनि भयो केही फरक पर्दैन। अब के को भ्यालु आइसक्यो, के को भ्यालु आएपछि एलको भ्यालु आउँछ कि आउँदैन, एलको भ्यालु आफैले निकाल्न सक्छौँ नि त यसमा राखेर। एलको भ्यालु हामीले 4 के बाई 5 लेखेका छौँ भनेपछि अब यहाँ गएर सब्सटिट्युट गरिदिनु, 4 इन्टु 12.5 बाई 5 गरेर सब्सटिट्युट गरिदिनु, यहाँबाट एलको एन्सर आउँछ। एलको कति आयो 10, ल एलको एन्सर आयो 10।